नमस्कार। शनिबार लघुकथा विमर्श कार्यक्रममा म आज नन्दलाल आचार्य उपस्थित भएको छु र मसँग कार्यक्रममा जोडिनलाई रमेन्द्र कोइराला सर अतिथिका रूपमा पाल्दै हुनुहुन्छ। आज मिति 2081 वैशाख 8 गते हो। आजको श्रृङ्खला 114औं श्रृङ्खला हो। अहिले रातको 7:45 बजिसकेको छ। म 3 थान लघुकथा लिएर उपस्थित भएको छु। हाम्रा लघुकथा प्रेमी मित्रहरू पालिरहनु भएको छ र अतिथि पनि आइरहनु भएको छ। यसै सिलसिलामा म पहिलो लघुकथा वाचन गरेर आजको अतिथिलाई प्रवेश गराउने कोसिस गरिरहेको छु। सर्वप्रथम म घोचक घुस भन्ने शीर्षकको ढाकामोहन बरालजीको लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। यो घोचक घुस ढाकामोहन बरालजीको लघुकथा यसरी अगाडि बढेको छ। काठमाडौँमा घर छ, छोराको आफ्नै गाडी छ, आफू जागिरबाट हालसालै अवकाश पाएका छन्। जिन्दगी आनन्दमय नै छ रुद्रप्रसादजीको। कोठामा धार्मिक पुस्तकहरू भरिन थालेका छन्। अब त धर्मकर्म र सत्सङ्गमा लाग्नु पर्यो। पहिला जागिर खाँदा समय पाइएन भन्दै रुद्रप्रसादजी मन्दिरको पाटी पौवामा हुने प्रवचन एवं कीर्तनमा पनि देखा पर्नुहुन्छ। छोराको विवाह गर्ने उमेर भए पनि चित्तबुझ्दो घरानाबाट कुरा आएको छैन। हुन त उनको खानदान पनि उनैलाई मात्र थाहा छ काठमाडौँमा। छोराको विवाह धोको फुकाएर गर्ने रहर छ रुद्रप्रसादजीको। आउने पाहुना एवं इष्टमित्रलाई देखाउन हुने ठाउँ पनि हुनुपर्यो नि। उनको सोचाइ यसतर्फ केन्द्रित छ। घरको आकार र घरले चर्चेको जमिन देखेर नै आजभोलि काठमाडौँका टोलवासीले सम्मान र मान इज्जत दिन थालेका छन्। त्यसैले उनको राम्रै मान छ टोलमा। होइन, हिजो श्रीधर बाजेले भनेको ठाउँमा जाने होइन? चियाको खाली कप लिन आएकी श्रीमतीले बोली। उनी झस्के। हो त है। श्रीधर बाजे पनि कुरा सबै बुझ्न मानेनन्। के गर्ने, जिल्लावासी हो रे, मिले कुरा अगाडि बढ्ला, नभए एउटा जिल्लावासीसँग परिचय होला, उनले भने। कुरा गर्दा गर्दै श्रीधर बाजे आइपुगे। पहिला हामीले भेटौँ क्यारे, हुने जस्तो भए बाँकी कुरा केटाकेटीलाई आफैले बुझ भनिदिए भयो, श्रीधर बाजेले भने। फोनमै कुरा गरे पनि हुने। हजुर, त्यति पनि गराउन सक्नु भएन? रुद्रप्रसादजीले बाजेसँग गुनासो गर्नुभयो। नजिकै भेटौँ न त, नजिकै भेटौँ न भन्ने कुरा भो यताबाट, श्रीधर बाजेले भने। नजिकैको क्याफेमा भेट्ने निदोले उनीहरू घरबाट निस्किए। क्याफेको कुनाको टेबलमा उनको प्रतीक्षामा एकजना बसिरहेका थिए। अभिवादन आदान प्रदान गर्ने बेलामा आँखा जुधे। रुद्रप्रसाद भित्रबाट झस्के। रुद्रप्रसाद भित्रबाट झस्कने गरी तर्से। पछि आफ्नै मान्छे पर्लान् भन्ने भएको भए के त्यस्तो गर्दो हुँ र? उनले मनमा कुरा खेलाए। तर उनको दिमागमा भने घुस खान नपाएर अड्काएको फाइलको याद आइरह्यो। पोखरा 7 मास 12 कास्की 2080 चैत्र 30 गते भनेर लेखेको यो लघुकथा यहाँ अन्त भएको छ। कार्यक्रममा धेरै पाहुनाहरू पाल्नु भएको छ। म अतिथि रमेन्द्र कोइराला सरलाई रिक्वेस्ट पठाउन विनम्र आग्रह गर्दछु र मैले पहिलो लघुकथा वाचन गरिसकेको अवस्था छ। पहिलो लघुकथा घोचक घुस भन्ने थियो ढाकामोहन बरालजीको। आज लक्ष्मणजीको कार्यक्रम हो र उहाँ कार्यक्रममा विशेष कारणले उपस्थित हुन सक्नु भएन र म पनि अपरझट यताउता गर्दा गर्दै लक्ष्मी म्याडमको यो मोबाइल फेला पारेर वाचनमा बसेको छु र यो अपरझट आएको कारणले यहाँ के।
प्राविधिक समस्याहरू होलान्। र रमेन्द्र कोइरालाजीले रिक्वेस्ट पठाए जस्तो छ। म एकचोटि हाम्रा आगन्तुक मित्रहरूलाई स्वागत गरेर आजका अतिथिलाई म जोड्न गइरहेको छु। अतिथि भित्रन सक्ने स्थिति छ। यहाँ हाम्रा रमेन्द्र कोइराला सरले हार्दिक नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। ध्रुवराज थापाले पनि हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। मन्जु म्याडम, अन्जु शर्मा म्याडमले पनि नमन भन्दै आफ्नो उपस्थिति देखाउनु भएको छ। एवं रीतिले धेरै मित्रहरूले आफ्नो उपस्थिति जनाइरहनु भएको छ। सम्पूर्ण मित्रहरूलाई लघुकथा प्रतिष्ठानको यो 914औं श्रृङ्खलामा हार्दिक स्वागत र नमस्कार भन्दछु। र म आजका हाम्रा अतिथि पाहुना रमेन्द्र कोइराला सरलाई म जोडिरहेको छु र आज हामी लघुकथाको विमर्श कार्यक्रममा छौँ। सर जोडिरहनु भएको छ, अवश्य पनि जोडिनुहुनेछ भन्ने आशा भरोसाका साथ हामी कार्यक्रममा अगाडि बढ्ने तर्खरमा छौँ। पहिलो लघुकथा वाचन भइसकेको छ र यसलाई विश्लेषण गर्न म अतिथिजीलाई अनुरोध गर्दछु। सरलाई हार्दिक स्वागत र नमस्कार छ।
हवस् सर, मेरो पनि सरलाई धेरै धेरै हार्दिक नमस्कार। धेरै दिनमा सँगै गर्न पाइयो, खुसी लाग्यो सर।
अब यो अलिकति सरलाई कठिनाइ भएछ लक्ष्मण सरलाई।
ए
अब मैले एउटा कथा सरको अनुपस्थितिमै मैले वाचन गरिसकेँ, अब त्यसलाई थोरै विमर्श गरेर अगाडि बढौँ कि?
हुन्छ सर।
हस्।
आजको पहिलो कथा रहेको छ घुचक घुस र यसका लेखक हुनुहुन्छ ढाकामोहन बरालज्यू। यसलाई म तत्त्वको आधारमा विश्लेषण गर्न गइरहेको छु। मैले विश्लेषण गर्ने तत्त्वहरू हुन् उठान खण्ड, विकास खण्ड, समापन खण्ड, उद्देश्य र परिवेश। यति पक्षलाई लिएर यसको म विश्लेषण गर्न अगाडि बढिरहेको छु। र सबभन्दा पहिले उठान खण्ड। अब लघुकथाको उठान खण्ड चाहिँ आकस्मिक हुनुपर्छ भनेर भनिएको छ। यहाँ पृष्ठभूमि चाहिँ राख्न पाइएन, परिचय दिएर कथा सुरुवात गर्न पाइएन, अचानक घटना घटाइदिनुपर्छ, अचानक पात्रहरू चाहिँ अगाडि आउनुपर्छ। तर यस कथामा हेर्दाखेरि के देखिन्छ भने यो सुरुमा एकदम पृष्ठभूमि, कथामा पृष्ठभूमि तयार गरिएको छ। जस्तै अब सुरुमै के भनेको छ भने काठमाडौँमा घर छ, छोराको आफ्नै गाडी छ, आफू जागिरबाट हालसालै अवकाश पाएका छन् भनेर वर्णन गरिएको छ। लेखकले एउटा चित्रण गरेको छ, लेखकले एउटा व्यक्तिको वर्णन गरेको हुनाले यहाँ सोझै पात्र चाहिँ आएको छैन, त्यसैले यो आकस्मिक रूपले उठेको छ भनेर भन्न सकिँदैन। यसमा चाहिँ के देखिन्छ भने पृष्ठभूमि तयार गरिएको छ र लामो पृष्ठभूमि तयार गरेर अनि बिचदेखि मात्रै कथा अगाडि बढेको छ। त्यसैले लघुकथाको उठान खण्डमा सुधारको जरुरत छ भनेर भन्न चाहन्छु। र अब विकास खण्ड, विकास खण्ड भनेको यसको जिउ, लघुकथाको आकारलाई मेन रूपले तीन भागमा विभाजन गर्न सकिन्छ: उठान, विकास र समापन। र विकास खण्ड भनेको जिउ हो, यसको लघुकथाको जिउ हो। यो चाहिँ कस्तो छ भने यस कथाको कसरी घटना कसरी अगाडि बढेको छ भने त्यहाँ एउटा व्यक्ति छ रुद्रप्रसादजी भन्ने। रुद्रप्रसादको सुरुमा धनीमानी भएको, मान सम्मान बढ्दै गएको कुरा को वर्णन गरिएको छ।
र त्यसपछि उसले चाहिँ आफ्नो छोराको विवाह गर्ने इच्छा प्रकट गरेको छ र छोराको बिहेको लागि श्रीधर बाजेसँग कुरा भइरहेको थियो र श्रीधर बाजेले लिएर एक दिन केटीको बुवासँग भेट्न क्याफेमा गए। त्यहाँसम्मको घटनालाई विकास खण्ड भनेर राखिएको छ। अब यहाँनिर वास्तविक लघुकथा चाहिँ सुरु भएको कहाँदेखि छ त भन्दाखेरि आधासम्म पृष्ठभूमि नै गरिएको छ र जब लोग्ने स्वास्नीको कुरा सुरु भएको हुन्छ नि, कहाँदेखि छ भने बिचमा यहाँ त्यसैले उनको राम्रै मान्छ टोलमा यहाँदेखि जुन आएको छ होइन, हिजो श्रीधर बाजेले भनेको ठाउँमा जाने होइन, चियाको खाली कप लिन आएकी श्रीमतीको बोलीले उनी झस्के। यहाँदेखि चाहिँ कथा सुरु भएको छ। यहाँदेखि लघुकथाको स्टार्ट चाहिँ यहाँदेखि भएको छ। यहाँदेखि माथि चाहिँ एउटा विवरण अथवा एउटा वर्णन गरिएको छ। त्यसैले आधा जसो भाग चाहिँ पृष्ठभूमिमै खर्च गरिएको छ भनेर भन्न चाहन्छु। र यो कथा, यो लघुकथा हेर्दाखेरि रहस्य त छ, यसमा रहस्य राखिएको छ, रोचक पनि छ होइन, रोचक पनि राखिएको छ। तर शीर्षक चाहिँ अलिकति घोचक घुस भन्दाखेरि अलिक कस्तो कस्तो जस्तो महसुस भयो। घोचक भन्ने शब्दले अलिकति शीर्षक पनि नमिल्दो जस्तो देखियो, कि त घुस मात्रै राख्दा हुन्थ्यो। त्यसैले घोचक घुस भन्दा कस्तो कस्तो अड फिलिङ अथवा नमिल्दो जस्तो महसुस गर्यो मैले शीर्षकलाई पनि। र अब समापन खण्ड, समापन हेर्दाखेरि कस्तो छ भने समापनले चाहिँ एउटा रहस्य उद्घाटन गरिदिएको छ। समापन उहाँको राम्रो छ र समापन पनि एकै वाक्यमा राखिएको छ। यो कथाको सबभन्दा मनपर्ने कुरो समापनै हो। समापनमा जे कुराले खोलिएको छ, जस्तो घुस खाएको कुरा राखिएको छ यहाँनिर, त्यो जुन मान्छेसँग उनीहरूको भेट हुन्छ, त्यो मलाई लाग्छ त्यो केटीको बाउ होला। त्यो मान्छेसँग भेट गरिसकेपछि त्यो त को रहेछ त भन्दाखेरि पहिले नै घुस चाहिँ के अरे मागेको मान्छे रहेछ। त्यो घुस चाहिँ नपाएर उसैको फाइल अड्काइदिएको रहेछ। त्यो मान्छेसँग आज भेट हुँदैछ, नाता सम्बन्धी कुटुम्ब लगाउने काम हुँदैछ। त्यसैले लाजले यसलाई थपिन सक्नु भएको छ, लाजले यो पानी पानी भएको छ। कस्तो मान्छेसँग यही मान्छे हो भनेर थाहा पाएको भए आउने पनि थिएन भन्ने चाहिँ यसले सोचिरहेको छ र उसलाई साह्रै आत्मग्लानी भएको छ त्यो मान्छे देख्दाखेरि। त्यसैले यो मान्छे घुस नपाएर फाइल अड्काएको मान्छे हो भन्ने कुरा चाहिँ सुरुमा कतै पनि छैन। घुसको कुरा कतै सुरुमा राखिएको छैन, एकैचोटि अन्तिमको वाक्यमा राखिएको हुनाले त्यसले चाहिँ पाठकलाई एउटा झड्का दिएको छ यसमा। अब बिचमा छोराको बिहे, आफ्नो स्टेटस, आफ्नो व्यक्तित्व, आफ्नो के अरे सम्पत्तिहरूको बारेमा कुरा गरिएको छ। अब छोराको बिहेकै कुरा, छोराको बिहेमै कुनै चाहिँ के अरे अन्तिम होला, समापन होला बिहेकै कुराले भनेर भन्ने खालको चाहिँ पाठकलाई एकोहोऱ्याइरहेको बेलामा अचानक त्यो घुसको कुरो आइदिएको छ। यसले चाहिँ के गरेको छ भने समापन धेरै राम्रो बनाइदिएको छ, जसले गर्दाखेरि चाहिँ उहाँलाई धन्यवाद दिन सकिन्छ, दिनुपर्ने हुन्छ। अब उद्देश्य, यस कथाको उद्देश्य के छ, के होला भने मानिसले घुस खाएको छ भने उसको आत्मा चाहिँ पोलिरहेको हुँदो रहेछ। अरूलाई ठगे पनि एक न एक दिन चाहिँ आत्मग्लानि हुने रहेछ, मान्छेसँग नजर मिलाउन नसक्ने हुँदो रहेछ भनेर घुसको चाहिँ विरोधी कुरा यहाँ उठाइएको छ। घुसले के के केसम्म गर्न सक्छ, एक दिन कस्तो फेला पर्नुपर्ने हुन्छ, कस्तो के अरे लाज लाग्ने, आत्मसम्मान गिर्ने, होइन, आफ्नो नजर गिर्ने, चाहिँ समस्या एक दिन आउन सक्छ भन्ने कुरा यस कथाले देखाइदिएको छ। जसले गर्दाखेरि घुस चाहिँ खानु हुँदैन भन्ने एउटा सन्देश चाहिँ यस कथाले दिएको छ। र परिवेश हेर्दाखेरि परिवेश चाहिँ अब आधा सुरुका कुराहरू हेर्दाखेरि धेरै समय लगाइएको छ सुरुका पृष्ठभूमिमा। त्यसैले यो परिवेश चाहिँ एउटै छ भनेर भन्न सकिँदैन, समय स्थान एउटै छ भनेर भन्न सकिँदैन। परिवेश जसरी सुरुवात मिलेको छैन त्यसरी परिवेश पनि यसको मिलेको छैन। अब सामान्य के अरे भाषा हेर्दाखेरि भाषा एक दुई ठाउँ मात्रै त्रुटि छ, नभए भाषा मिल्दोजुल्दो छ भन्दै अन्त्यमा उहाँलाई के सुझाव दिन चाहन्छु भने उठान गर्दाखेरि अचानक उठान गर्नु पर्यो। त्यो कुनै वर्णन गरेर कसैको बारेमा धेरै कुरो बोलेर चाहिँ पहिले उसको परिचय दिएर चाहिँ वर्णन गर्नु यो लघुकथामा चाहिँ हुँदैन भन्ने चाहिँ यसको मान्यता रहेको छ। त्यो कुरा चाहिँ उहाँले मिलाउनु पर्छ भन्ने सल्लाह सुझाव दिँदै यस कथाको विश्लेषण यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद सर, यहाँले सटिक बडो सुन्दर समीक्षा गर्नुभयो। भर्खरै सिक्दै गरेका सिकारु लघुकथाकारहरूलाई पनि पृष्ठपोषण मिल्ने खालको यो समीक्षा विश्लेषणका लागि सरप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र यहाँ म देखिरहेको छु सुस्मिता अधिकारी म्याडम हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ उहाँले। त्यस्तै प्रतिमा फुयलजी पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत र नमस्कार छ। ध्रुवराज थापा लगायतका मित्रहरू जो जो प्रत्यक्ष सुनिरहनु भएको छ, कार्यक्रमको शोभा बढाइरहनु भएको छ, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म यो पहिलो लघुकथाको वाचन र विश्लेषणको कार्य समाप्त भएको अवस्थासँगै अब म दोस्रो कथामा प्रवेश गरिरहेको छु। दोस्रो लघुकथाको शीर्षक अभिशाप भन्ने शीर्षक छ। यो कमला भट्टराईजीले लेख्नु भएको हो। सर, मेरो आवाज त अहिले राम्रो सुनिँदैछ कि?
सुनिँदैछ सर, सुनिँदैछ, राम्रो आइरहेको छ।
ए, अस्ति अलिक प्रब्लम थियो, म डराइराखिरहेको थिएँ।
होइन, आज राम्रो छ।
ठिक छ। कमला भट्टराईको लघुकथा यसरी अगाडि बढेको छ। के भयो बाबु, कालो अनुहार लगाएर बसेका छौ त? हुन त तिमीलाई चिन्दिन, तर यसरी दिक्क मानेर बसेको देखेर कोही आफन्त बिरामी परेर हो कि भनेर सोधेको मात्र हो। अस्पतालबाट आफ्नो स्वास्थ्य परीक्षण गराएर निस्किएपछि बाहिरको फलैँचामा बस्दै एकजना बाले कान्छालाई सोध्नुभयो। कान्छालाई पनि मनको वेदना कहाँ पोखौँ भइरहेको थियो। अनुहार अलिकति तेजिलो पार्दै बाहिर पुलुक्क हेऱ्यो। तेजिलो पार्दै बातिर पुलुक्क हेऱ्यो। बाले पुनः प्रश्न गर्नुभयो, के भयो, के भएको छ बाबु तिमीलाई? अहिले मेरो बुवालाई रगतको खाँचो छ, मेरो त उहाँको रगत समूह पनि मसँग मिलेको छ, तर मेरो रगत लिन अस्वीकार गर्नुभयो। कान्छाको पीडा व्यक्त गर्यो। कान्छाले यस्तो पीडा व्यक्त गर्यो। बाले आश्चर्य मान्दै सोध्नुभयो, ल त्यस्तो पनि हुन्छ र? छोराको रगत बाबुले लिन नमान्ने? उहाँ मलाई जन्म दिने बुवा होइन भन्दै कान्छाले आफ्नो जीवन कथा सुरु गर्यो। सानो छँदा मेरो हजुरबुवाको अत्यधिक रक्सी सेवनका कारण मृत्यु भयो। बुवाको पत्तो थिएन। आमाले मलाई जन्म दिएको 7 दिनमै आत्महत्याको बाटो रोजेर परलोक जानुभएछ। म टुहुरोलाई गाउँकै एक धनाढ्य र उपकारी मन भएका पण्डितले संरक्षण दिनुभयो।
डरले मलाई घर बाहिर छुट्टै व्यवस्था गरेर राख्नुभयो। उहाँले आफू पनि बालखैमा टुरो भई असाध्यै दुख कष्ट पार गरेको हुनाले म टुरो भएको देखि नसकेको बताउनु भएको थियो। उहाँ मेरो सबथोक हुनुहुन्थ्यो, तर आज उहाँलाई मैले सहयोग गर्न खोज्दा उहाँले अस्वीकार गर्नुभयो। कान्छाको कुरा सुनेपछि पिर नमान भन्दै बाले कान्छालाई भन्नुभयो, बाबु तिमी मलाई उहाँसँग भेट गराइदिन सक्छौ? भेटाए पनि फाइदा छैन, समाजले के भन्ला भन्ने भ्रममा मृत्युसँग लडिरहनु भएको छ। कान्छाले पीडा ओकलियो, के दलित आमाको कोखबाट जन्म लिनु नै मेरो अभिशाप हो त? दुधौली चार सिन्धुली भनेर लेखिएको यो लघुकथा यहीँ समाप्त भएको छ। अन्तिमको एक लाइन मैले दोहोऱ्याउन फेरि चाहेँ, के दलित आमाको कोखबाट जन्म लिनु नै मेरो अभिशाप हो त भनेर यसरी लघुकथा टुङ्ग्याउनु भएको छ कमला भट्टराईजीले। यो सुन्दर लघुकथाका लागि कमला भट्टराईजीप्रति आभार व्यक्त गर्दै अब यसको शल्यक्रिया गरिदिन हुन म आजका अतिथि रमेन्द्र कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु।
हस् सर, यो दोस्रो लघुकथा अभिशाप, यसको सुरुदेखि म विश्लेषणतिर लागिरहेको छु। पहिलो खण्ड उठान खण्ड यो चाहिँ आकस्मिक रूपले उठेको छ। अब यहाँनिर दुईटा पात्र एउटा बाहिर झोक्राएर बसेको छ, एकजना चाहिँ भित्रबाट आइरहेछन् बा बा भन्ने होइन, बा भित्रबाट आएका छन्, एकजना भाइ चाहिँ बाहिर फलैँचामा बसेका छन्। अब फलैँचामा बस्नेको पनि सुरुमा परिचय दिएको छैन, बा आउने बाको पनि दिएको छैन, एकैचोटि वार्ताबाट सुरु गरियो र अचानक कथा चाहिँ उठान भयो यसमा। त लघुकथाको उठान यसरी नै मतलब उठ्नुपर्छ भन्ने चाहिँ मान्यता छ। अब आकस्मिक त उठ्यो यो, तर यसमा एउटा के छ भने अलिकति लामो भएर उठेको छ यो। अलिकति यो कुराकानी चाहिँ अलिकति लामो छ। यहाँ कमसेकम दुई तिन वाक्य राखिएको छ होइन, तिन वाक्य छ यहाँनिर। अब उठान खण्डलाई भर्सक सकेसम्म एक वाक्यमा राख्दा राम्रो हुन्छ, किनभने एक वाक्यमा उठान राखिएको छ भने के त्यो चाहिँ अलिकति असरदार हुन्छ। अब छरिएर राखेको छ भने त्यसको महत्त्व अलिकति घटेर जान्छ। त्यसैले सकेसम्म उठान चाहिँ एकै वाक्यमा राख्नु चाहिँ राम्रो हुन्छ भन्ने मेरो सल्लाह सुझाव छ। र अब विकास खण्ड हेर्दाखेरि यहाँनिर के छ भने बा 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 भन्ने पात्रले अस्पतालबाट भित्र बाहिर निस्केर कान्छालाई सोध्नुभयो। कान्छा चाहिँ चिन्तामा बसेको थियो, कान्छालाई सोध्नुभयो। अनि कान्छाले आफू टुरो भएकोमा एउटा पण्डितले पालेको छ, तर अहिले पण्डितलाई चाहिँ रगत चाहिएको बेलामा मेरो रगत लिनुहुन्न भनेर उसलाई त्यो चिन्ता रहेछ। अनि त्यो चिन्ता भयो। अब मूल यसको कथा यही नै हो, समापन छोडेर मूल कथा यही नै छ। यो कथा कसरी अगाडि बढेको छ भने हेर्दाखेरि यो रोचक छ कथा। अब किन उसको रगत लिएको छैन त बुढाले भन्नेमा एउटा उत्सुकता पैदा भएको छ। अब एउटा यहाँ रोचक कुरा के छ भने अब कोही फलाँचामा बसिरहेको मान्छेलाई अचानक किन सोधे बुढाले, चिन्नु नजान्नु भन्ने पनि एउटा कुरा आउन सक्छ होइन। तर हाम्रो नेपालीको कस्तो बानी छ भने छेउमा कोही छ भने सोधिहाल्ने, छ, हालखबर कसो छ सोधिहाल्ने एउटा यो नेपालीको विशेषता नै हो। त्यो विशेषता यहाँ प्रकट गर्नुभएको छ कथाकारले। नभए त्यहाँ प्रश्न उठाउन सकिन्थ्यो कि चिन्नु नजान्नु किन त्यो प्रश्नहरू सोधियो भन्ने प्रश्न उठाउन सकिन्थ्यो, तर उहाँले चाहिँ हाम्रो नेपालीको विशेषता प्रकट गर्नुभएको छ। त्यो चाहिँ एकदम मिलेको कुरा छ त्यहाँनिर। र अर्को कुरा के भन्दाखेरि बिचमा अलिकति यो पण्डितजीको उसको बुवाको जुन छ, त्यो केटाको बुवाको जसले पालेको, त्यो पण्डितको वर्णन अलिकति बढी यहाँ 3-4 लाइनमा वर्णन गरिएको छ। त्यो चाहिँ बढी भयो कि जस्तो मलाई लागेको, किनभने लघुकथामा चाहिँ सङ्केतबाट काम गर्नुपर्छ, धेरै वर्णन पनि गर्नु हुँदैन। पण्डितजीको वर्णनमा यहाँ 4-5 वाक्य खर्च गरिएको छ, जुन चाहिँ अलिकति बढी भएको हो कि भन्ने मलाई महसुस भएको छ। र अब यो त भयो विकास खण्ड। अब समापन हेर्दाखेरि बडो मार्मिक समापन छ, अर्थमूलक छ। यो वाक्य एक वाक्यमा राखिएको छ। यो पनि के अरे समापन वाक्य एक वाक्यमा छ, अर्थमूलक छ र शीर्षकलाई पनि सार्थक बनाइदिएको छ यसले। शीर्षक अभिशाप शीर्षक छ, त्यसको सार्थकता चाहिँ यो समापन वाक्यले दिएको छ। त्यसैले र रहस्योद्घाटन पनि गरेको छ। किन पण्डितजीले चाहिँ उनको रगत लिएनन् त भनेर भन्दाखेरि दलित रहेछ केटो, दलितलाई पालेको रहेछ होइन, त्यस कारणले उसले लिएको रहेछ। अब दलित भन्ने कुरा चाहिँ माथि कतै पनि के अरे देखाइएको छैन, टुरो भएको देखाएको छ, पालेको देखाएको छ होइन। तर यो दलितलाई नै पालेको हो भन्ने कुरा नदेखाएकोले त्यो रहस्यमा डुबेको छ कथा। कथाले एउटा रहस्य लुकाएर राखेको छ। हो, यसरी नै लुकाउनुपर्छ। लघुकथामा रहस्य चाहिँ यसै गरी लुकाउनुपर्छ र अन्तिममा एकदम हातले छोडिदिनुपर्छ, जसले गर्दाखेरि पढ्ने पाठकलाई चाहिँ मथिङ्गल नाचोस् एकदम। अब सुरुदेखि रहस्य खुल्दै खुल्दै आयो भने त्यो कथा त्यति मजा आउँदैन। त्यसैले यस कथाको रहस्य एकदम उपयुक्त छ, यस कथाको समापन उपयुक्त छ भनेर भन्न चाहन्छु। अगाडि चाहिँ किन रगत लिएन भन्ने मात्रै पाठकलाई उत्सुकता जन्मिन्छ, रगत नलिने के कारण होला भनेर उत्सुकता जन्मिन्छ, तर त्यो दलितै भएर नलिएको हो भन्ने कुरा पाठकको दिमागमा पनि आउँदैन, त्यो अन्तिम नपढुन्जेलसम्म पाठकको दिमागमा आउँदैन। त्यसैले कथाले एकदम राम्रो निर्वाह गरेको छ समापनमा रहस्य खोल्ने कुरा। अब उद्देश्य, यस कथाको उद्देश्य के होला भने, कथाले के सन्देश दिन खोजेको छ भने, जति मान्छे उदार भए तापनि, जति आधुनिकता भए पनि, जति उदार भए पनि, जति मानवीय भावनाले भित्र बसेको भए तापनि, जति मानवीय धर्म निभाए तापनि विभेद भन्ने कुरा चाहिँ भित्रबाट हटेको हुँदो रहेछ। यो यति दबेर बसेको छ भित्र आत्मामा, त्यो चाहिँ हतपति चाहिँ बाहिर त्यो हतपति चाहिँ हट्दो रहेन रहेछ भन्ने कुरा यस कथाले देखाएको छ। पण्डितजीले अब पाल्नु त्यत्रो वर्षदेखि पाल्नु मिहिनेत गरेर पाले, हुर्काए, बढाए, तर पनि उसको रगत लिन मानेनन् भनेपछि भित्र कहीँ न कहीँ विभेदको चाहिँ के अरे अंश रहेछ नि त भन्ने कुरा यस कथाले देखाएको छ। त्यसैले मुखले जतिसुकै उदारता देखाए तापनि अझै पनि विभेद चाहिँ छँदैछ भन्ने कुरा यस कथाले देखाएको छ। यो संस्कार, पुरानो संस्कार जीवितै छ अझै पनि, र यसलाई हटाउन त धेरै गाह्रो रहेछ भन्ने कुरा यस कथाले देखाइदिएको छ। अब परिवेश हेर्दाखेरि परिवेश यसमा एकै छ। यसमा कुराहरू त पुराना कुरा आएका छन्। अब हजुरबाउ मरेको अनि आमा आत्महत्या गरेकी, बुवाको थाहा नभएको होइन, अनि पण्डितले पालेका, यति कुराहरू छन् पुराना आएका। यदि यसलाई लेखकले वर्णन गरिदिएको भए यो फेरि काम लाग्ने थिएन, यो फेरि परिवेश यसको मिल्थेन, परिवेश चाहिँ समय स्थान ग्याप धेरै हाम फालेको जस्तो देखिन्थ्यो। तर यो वार्तामा आएको छ, यो चाहिँ केटाले बोल्दाखेरि आएको कुरा हो नि सबै कुरा, त्यसैले पचेको छ। परिवेश फरक फरक भए पनि यो पचेको छ। जस्तो माथिल्लो कथामा चाहिँ लेखकले वर्णन गरेको छ, सुरुमा लेखकले वर्णन गरिदियो भने के हुन्छ भने समय चाहिँ फरक फरक जस्तो देखिन्छ। यहाँ त अब समय एउटै छ, दुईजना केटा र बाको कुरो कानी चल्दैछ, ती बेन्चमा फलाइमा बसेका छन्, अस्पताल अगाडि बसेका छन्, ठाउँ त्यही हो, समय पनि त्यति नै हो, खालि कुराकानीबाट मात्रै त्यो पहिलेका कुराहरू चाहिँ आएका छन्। त्यसैले लामो परिवेश भए पनि कथाकारले एकदम चलाखीपूर्ण ढङ्गले यो वार्तामा ल्याएर, यस कुरालाई वार्तामा ल्याएर चाहिँ परिवेशको चाहिँ धर्म निभाउनु भएको छ उहाँले। यो चाहिँ राम्रो पक्ष हो, यो उपयुक्त पक्ष हो। अब भाषा हेर्दाखेरि भाषा यसमा, यस कथामा पनि त्यति चाहिँ भाषा त्रुटि छैन, सामान्य एक दुई ठाउँ छ, त्यसैले यो ठिकै छ भन्न सकिन्छ। र अन्त्यमा सुझाव के दिन चाहन्छु भने उहाँलाई सबै कुरो उहाँको ठिक छ एकदम, लघुकथा भन्न सुहाउने छ यो, एउटै मात्र उहाँले सुधार के गर्नुपर्छ भने उठान खण्डलाई एक वाक्यमा ल्याउनुपर्छ। त्यो गरिदिनु भयो भने कथा एकदम राम्रो बन्छ, उत्कृष्ट बन्छ भन्दै यस कथाको विश्लेषण पनि यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सुन्दर विश्लेषणका लागि रमेन्द्र कोइराला सरलाई हार्दिक धन्यवाद। शारदा दाहाल भण्डारी म्याडम पनि हार्दिक नमन भन्दै उपस्थित जनाउनु भएको छ। म्याडमलाई पनि हार्दिक स्वागत छ। रमेश मोहन अधिकारी जो बुढेली साहित्यका अब प्रचार गर्ने अभियन्ताका रूपमा नेपाली साहित्यमा परिचित हुनुहुन्छ, उहाँ यो वैशाख महिनामा लघुकथा प्रतिष्ठानको बिहिबारे विमर्श कार्यक्रममा अतिथिको रूपमा पाल्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत र नमस्कार भन्दै म तेस्रो तथा अन्तिम लघुकथा वाचन गर्न गइरहेको छु। भाडाको
हस्, हुन्छ।
साधन शीर्षकको बालकृष्ण गजुरेलको यो लघुकथा यसरी अगाडि बढ्दछ। विराजमान बाठा थिए, मेहनत बिना राम्रै पैसा कमाउँथे। छोराछोरी राम्रैसँग पढाए। उनीहरू उच्च शिक्षाको लागि अस्ट्रेलिया र अमेरिका लागे। बाटामा विराजमान रोकिएनन्। बाठा विराजमान रोकिएनन्। साँझमा सल्लाह पस्किँदै सरिताले भनिन्, बुढो अस्ति दलाली गरेको पैसा जग्गामा हालौँ। उनले केही बेर सोचे। उनले सरितालाई सल्लाह मागे, गाडी किन्दा के होला, दैनिक पैसा आउँछ, ठिकै त होला। हामी नारीका विवाहपछि माइती र पराई बन्छन्। मेरो नाम र स्वरूप हजुरले दिनुभयो, सरिताले सही थापिन्। ड्राइभर र कन्डक्टरले राम्रै पैसा बुझाउँथे। राम्रै कमाइ हुँदा उनले परिवारको सदस्य जस्तै गर्थे। गाडी दुर्घटना भएको सुइको पाएपछि प्रहरीलाई केही रकम खुवाएर हत्तपत्त गाडी बेचे। विराजमान फाइदामा रहे। बिचरा चालक जेलमा परियो। चालक स्वयं गाडी धनी भएको केस चलाइयो। अतीतका सामान्य भुलको बारेमा गाउँमा बहस हुन थाल्यो। सम्मान गर्ने ड्राइभरका आफन्तहरू मुखामुख गर्न थाले। उसका परिवार छरछिमेकले प्रताडित बनाए। पैसा पाएपछि खुसी हुँदै प्रहरी अधिकृतले उदाहरण पस्के, पहिला युक्रेन शक्तिशाली देश थियो, अब जब अमेरिकाले युद्ध भड्काउन भाडामा मान्छे भर्ती गर्यो, अहिले नाम र निशाना सकिने अवस्थामा छ।
दोस्रो विश्वयुद्ध पहिलाको प्रमाण पेश गरेर पोल्यान्ड, हङ्गेरी लगायतका देशले दक्षिणी युक्रेन आफ्नो भएको दाबी गरिरहेका छन्। भाडाको साधन हामी भन्दा अरू कसले बुझ्छ? भाडाको साधन हामी भन्दा अरू कसले बुझ्छ? यसरी प्रश्न गर्दै यो लघुकथा अन्त्य भएको छ। यो लघुकथाका लागि बालकृष्ण गजुरेल र नेपाली साहित्यमा यहाँ लेखिरहनु भएको छ, साहित्यमा स्माइल भनेर उहाँलाई हार्दिक धन्यवाद भन्दै यो लघुकथाको विमर्शका लागि म आजका अतिथि रमेन्द्र कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु।
हवस् त, अब यस कथाको पनि भाडाको साधन भन्ने शीर्षक छ र बालकृष्ण गजुरेल लघुकथाकार हुनुहुन्छ। यस कथाको पनि उठानदेखि नै म कुरा गर्न गइरहेको छु। यसको उठान कसरी उठाइएको छ भने यो कथा पनि आकस्मिक रूपले आएको छैन। यसको पृष्ठभूमि राखिएको छ, चित्रण गरिएको छ, परिचय गरिएको छ। जस्तै मानिलिउँ, विराजमान बाठा थिए, मिहिनेत बिना राम्रै पैसा कमाउँथे, छोराछोरी राम्रैसँग पढाए, यसरी चाहिँ एउटा वर्णन गरिएको छ, एउटा परिचय दिएको छ, पृष्ठभूमि खडा गरिएको छ। यो अघि भनेको जस्तो एकैचोटि पात्रले कुनै काम गरेको देखाइएको छैन। विराजमान सुरुमै कुनै काम गरेको देखाइएको, घटना घटाएको देखाएको भए आकस्मिक हुने थियो, तर ऊ कस्तो थियो विराजमान, कसरी पैसा कमाउँथ्यो, के गरेर छोराछोरीलाई भनेर लेखकले वर्णन गरिदिनु भएको छ सुरुमै। त्यसैले यो चाहिँ आकस्मिक भयो भन्न सकिँदैन। अब विकास खण्ड हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो कथामा घट्ने घटना छ, वाक्य पछि घटनाहरू चाहिँ नयाँ नयाँ घटनाहरू चाहिँ आएको छ। जबकि लघुकथामा एउटै घटना हुनु पर्यो, एक घटना, एक उद्देश्य, एक समय, एक परिवेश, यो कुरो चाहिँ हुनु पर्छ। यसमा चाहिँ यति घटनाहरू दिनुभएको छ उहाँले। जस्तै म केही घटना पढेर सुनाउन चाहन्छु। जस्तै विराजमानले राम्रै पैसा कमाउनु भनेर सुरुको कुरा ल्याउनु भयो, त्यसपछि छोराहरू पढाउनु भयो, पढाउने कुरा दुईटा घटना भयो। विदेश पठाउनु भयो, कति समय त्यो ग्यापमा काम भएको छ, त्यो कसैले भनेको होइन, लेखकले नै वर्णन गरेको कुरा हो। माथि दोस्रो कथामा त पात्रले भनेको हुनाले त्यो पच्यो, तर यहाँ चाहिँ के छ भने लेखकले वर्णन गर्नुभएको छ, पात्रले भनेको कुरा होइन। अनि पैसा कमाउनु, छोराछोरी पढाउनु, विदेश पठाउनु, अनि दलाली गरेर पैसा आएको रहेछ भनेर त्यहाँ देखाउनु, अनि गाडी किन्नु होइन, अनि फेरि गाडीबाट राम्रो कमाइ आउनु, कति कति पर पर समय गएको छ यो। अब हेर्नु, त्यसपछि दुर्घटना भयो गाडी, अब काहीँ दुर्घटना भयो, ड्राइभरलाई फसाइयो, अनि प्रहरीलाई घुस खुवाइयो, होइन, ड्राइभर जेल पर्यो। यसरी के छ भने घटनाहरू, धेरै घटनाहरू छन्, धेरै घटनाहरू चाहिँ उल्लेख गरिएको छ होइन। अब त्यसपछि यहाँनिर अब समापन खण्ड हेर्दाखेरि समापन पनि निकै लामो छ। कति वाक्य छ, धेरै वाक्य छ यहाँ, 1 2 3 4 5 वाक्य समापन, अनि 5 वाक्यबाट समापन गरिएको छ। र युक्रेन र के अरे युक्रेन रुस अमेरिका यो युद्धको कुराहरू ल्याइएको छ होइन। अब यो पुरै कथा हेर्दाखेरि यहाँनिर विराजमान भन्ने त्यो व्यक्ति अनि ड्राइभर होइन, जुन गाडी ड्राइभर जो जेलमा गयो, अनि युक्रेन, अनि शीर्षक छ भाडाको साधन, यी चारवटाको सम्बन्ध चाहिँ हुनुपर्थ्यो होइन। अब भाडाको साधन भन्ने शीर्षक छ, अनि बिचमा चाहिँ ड्राइभर ल्याएर ड्राइभरले एक्सिडेन्ट गरेर जेलमा हालिदिएको छ, अनि फेरि अनि त्यसको पुष्टि गर्न खोजेको छ यहाँ युक्रेनको युद्धसँग, लडाइँसँग। अब यो यसलाई चाहिँ के अरे यसको सम्बन्ध मिला खोज्दाखेरि सम्बन्ध अलिकति सोझै सम्बन्ध नमिलेको जस्तो मैले महसुस गरेँ। कसरी भाडाको साधन भन्ने शीर्षकले एकातिर ड्राइभरले चाहिँ के अरे एक्सिडेन्ट गरेर जेल गयो, अनि युक्रेनमा चाहिँ अमेरिकाले भाडामा मान्छे भर्ती गरेर भड्कायो होइन। अनि यो कुरो ल्याएर कसरी यो सम्बन्ध गाँसियो, यो अलिकति अस्पष्ट भएको जस्तो पनि मलाई लागिरहेको छ। शीर्षकसँग पनि त्यति नमिलिरहेको जस्तो लागिरहेको छ, अस्पष्ट छ भन्ने चाहिँ कुरा यस कथामा देखियो। अब उद्देश्य हेर्दाखेरि भाडाको साधनले काम दिँदैन भन्ने चाहिँ देखाउन खोजेको होला, तर के छ भने अलिकति अस्पष्ट भएको छ, कथा राम्रो स्पष्टसँग आएको छैन भन्न चाहन्छु। अनि परिवेश हेर्दाखेरि परिवेश धेरै छ यसमा, धेरै वर्षको कुराहरू आएको छ, परिवेशको पनि मिलेको छैन। भाषा चाहिँ सामान्य छ, भाषा यसमा त्यति त्रुटि छैन, भाषा एक दुई ठाउँमा मात्रै त्रुटि छ, त्यसलाई सामान्य रूपले लिन सकिन्छ। र अन्त्यमा के सुझाव दिन चाहन्छु भने यो चाहिँ चाँडो चाँडो घटनाहरू चेन्ज भएको छ होइन। एक वाक्यमा एउटा घटना, अर्को वाक्यमा अर्को घटना, अर्को वाक्यमा अर्को घटना, यस्तै घटनाहरू चाहिँ चेन्ज हुँदै गएको छ, परिवर्तन हुँदै गएको छ। लाग्छ कि कुनै लामो 400-500 शब्दको कुनै अनुच्छेदलाई सारांशमा ल्याऊ भनेर चाहिँ के अरे कथामा के अरे यो परीक्षा प्रश्न दिएको हुन्छ नि, सारांश लेख्नुहोस् भनेर, त्यो सारांश ल्याए जस्तो कथा, अब बिचबिचबाट एक वाक्य ल्याए जस्तो खालको चाहिँ देखिएको छ कथा। त्यसैले अलिकति सुधारको जरुरत पर्ने देखिन्छ यस कथामा भन्दै र अन्त्यमा एउटा के भन्न चाहन्छु भने आफ्नो कुरा टुङ्गाउनुभन्दा पहिले कथा जसको कथा यहाँ विश्लेषणमा ल्याइन्छ नि, कमसेकम म आएर उपस्थित भइदिएदेखि हुन्थ्यो भन्ने एउटा मेरो सानो जिज्ञासा छ होइन। छनौट गर्दाखेरि जसको कथा छनौट गरिन्छ उहाँहरूलाई जानकारी पुग्छ कि पुग्दैन होइन। जानकारी पुगेको भए आउनुहुन्थ्यो होला, यहाँ आएर आफ्नो कथाको बारेमा सुन्नुहुन्थ्यो होला, पछि पनि सुन्नुहुन्छ कि सुन्नुहुन्न त्यो अब थाहा हुँदैन होइन। जसको कथा चाहिँ हामी विश्लेषण गर्छौँ, जसको कथा वाचन गर्छौँ, त्यो उहाँले नै सुनिदिनु भएन भने त्यसले कति उपलब्धि दिन्छ भन्ने एउटा जिज्ञासा मलाई पहिला भएको छ। त्यसको बारेमा के भनिदिनुहुन्छ कि नन्दलाल सरले? यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो आजका पाहुना सर रविन्द्र सर। म सरको प्रश्नको जवाफ म दिनेछु। अहिले म यहाँ Angel Nilu madam, Sharada Dahal madam, Ganesh Adhikari sir, Tulsi Pandit sir, Meghraj Paudel Guru, Umanath Dahal लगायतका प्रभास केसी, सुस्मिता अधिकारी, ध्रुवराज थापा लगायतका मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै शम्भु गजुरेल नमस्कार भन्दै उपस्थित हुनुभएको छ। त्यसै गरेर नन्दलाल सर आज थकित देखिनुहुन्छ भनेर बताउनु भयो ध्रुवराज थापाले।
तुलसी पण्डितले पनि हार्दिक नमन नन्दलाल र रविन्द्र शर्मा भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। शम्भु गजुरेल नमस्कार भन्दै उपस्थित हुनुभएको छ। सम्पूर्णमा एकमुष्ट हार्दिक अभिवादन र नमस्कार भन्दै म अलिकति थोरै आफ्नै कुराहरू भनिदिउँ। म आज 4 बजेदेखि यात्रामा थिएँ र अहिले म भर्खर यहाँ घर प्रवेश गरेको हुँ, लामो यात्रा गरेर। र अकस्मात हाम्रो लक्ष्मणजी चाहिँ उपस्थित हुन नसक्नु भएको र मनोहरजीलाई पनि केही प्राविधिक समस्याले गाँच्न पुगेको हुनाले म अपर्झट उपस्थित हुनु परेको हो। त्यसैले पनि म सम्पूर्ण रूपले थकानमा छु। अब सरले उठाउनु भएको प्रश्नलाई म सम्बोधन गर्दछु। हाम्रो कार्यक्रममा अग्रिम रूपमा सम्पूर्ण लघुकथाकारहरूलाई सूचित भएको हुन्छ, विशेष निमन्त्रणा दिएको हुन्छ र त्यही अनुसार धेरैजसो पाल्नुहुन्छ, नपाल्नु हुनेहरू पनि अफलाइनमा केही भिडियो हेरेर हामीलाई म्यासेन्जरमा पनि बताउनुहुन्छ, कसैले त्यहीँ कमेन्ट पनि गर्नुहुन्छ र युट्युबमा पनि हेरेर आफ्ना मनोभावना व्यक्त गर्नुहुन्छ। यहाँ
हरायो।
हजुर, आवाज हराएकै हो? आवाज सुनिँदैछ सर? ए हामीले कथाकारहरूलाई जानकारी दिएका हुन्छौँ, निमन्त्रणा गरेका हुन्छौँ, कतिपय समयमा आउनुहुन्छ, कतिपय पछाडि आउनुहुन्छ भन्ने कुरा मैले बोध गराएँ।
भन्नु त, बोल्नु त।
अर्को जसरी पनि उहाँहरूले ज्ञान लिइरहनु भएको छ, आफ्नो लघुकथा 2 दिन 5 दिन पछाडि भए पनि हेरेर हामीलाई आफ्नो प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। यसप्रति हामी विश्लेषक महोदयहरूलाई चाहिँ विनम्रताका साथ यो जानकारी गराउँदै र अवश्य प्रत्यक्ष रूपमा सामेल हुनुहोस् भन्ने दबाबका साथ हामी सूचना जारी गर्छौँ। यो हामी लघुकथा प्रतिष्ठानमा पोस्ट भएका लघुकथाहरू बारे केही सिक्नु छ तपाईँले भने हाम्रा विश्लेषक महोदयहरूका कुरा सुनिदिनुहोस्, आफ्नो प्रतिक्रिया व्यक्त गरिदिनुहोस् भनेर विशेष आग्रह गरिरहेका छौँ र अब पनि अझ कडाइका साथ गर्नेछौँ। यति भन्दै आवाज सुनिँदैछ सर? सरलाई म एक दुईवटा कुरा सोध्न मन लागेको थियो, समय सकिसकेको छ।
सुनिएको छ सर, सुनिएको छ।
आजको 3वटा लघुकथाका आधारमा नयाँ लघुकथाकारले एकदम नितान्त रूपमा ख्याल पुर्याउनु पर्ने कुराहरू संक्षिप्त रूपमा व्यक्त गरिदिएर यो आजको कार्यक्रम समापन गरिदिन म अनुरोध गर्दछु।
हवस्, हुन्छ, धन्यवाद सर। लघुकथालाई एउटा यस्तो जिउको, यस्तो शरीरको रूपमा हेरौँ कि जस्तो टाउको, जिउ र पुच्छर, यो तिन भाग भएको तरिकाले हेरौँ। जसरी टाउको सानो हुन्छ, जिउ लामो हुन्छ, फेरि पुच्छर पनि सानो हुन्छ, होइन, तिन भाग हुन्छ नि। त्यस्तै यसलाई पनि उठान र बिचको चाहिँ के अरे घटनाहरूको वर्णन गरेको, जसलाई विकास खण्ड भन्न सकिन्छ अथवा मुख्य खण्ड पनि भन्न सकिन्छ, होइन। र खण्ड, उठान खण्ड, विकास खण्ड, समापन खण्ड, यी तिन खण्ड मध्ये बिचको खण्ड अलि लामो हुन्छ। उठान खण्ड एक वाक्यमा राखे धेरै राम्रो हुन्छ र समापन खण्ड पनि एकै वाक्यमा भए राम्रो हुन्छ। किनभने उठान र समापन चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो र महत्त्वपूर्ण कुरा चाहिँ जति थोरै भयो, जति थोरै वाक्यमा अझै घनीभूत पारेर दुई तिन वाक्यमा छरिएका कुराहरूलाई अझै अझै बाक्लो बनाएर, अलिक घनीभूत बनाएर एक वाक्यमा उठान र एक वाक्यमा समापन गर्दाखेरि त्यो कथा धेरै नै असर भनेर भन्न चाहन्छु। र बिचको जुन विकास खण्ड छ, एउटै घटना, एउटै मुख्य घटना राखेर त्यसकै पछि पछि कुदिराख्नुपर्छ के अरे पात्रहरू, र उद्देश्य पनि एउटै, त्यो कथाले एउटै उद्देश्य दिनु पर्छ। समय दिनमा कुनै पनि मान्छेका एक दिनमा सयौँ घटनाहरू हुन्छन्। बिहानदेखि बेलुकासम्म हेर्दाखेरि सयौँ घटना चाहिँ उसको जीवनमा घटिरहेको हुन्छ। त्यसमध्ये छ त्यो घटनालाई चाहिँ उसले इङ्गित गरेर कथा गर्छ। अब जुन कथाले कुनै असरै दिँदैन, कुनै झट्कै दिँदैन भने त्यस्तो घटनालाई कथामा ल्याउन के अरे उपयुक्त हुँदैन। जुन कथाले दिनभरिको घटनाहरूमध्ये जुन घटना हुन्छ त्यसलाई कथाको विषयवस्तु बनाउन सकिन्छ, अथवा एक दिन भएन भने 2 दिन 10 दिनमा त कुनै न कुनै घटना आउन सक्छ नि, अथवा 15 दिनभित्रमा आउन सक्छ नि। त्यस्तो खालको चाहिँ घटनालाई, त्यस्तो खालको विषयलाई चाहिँ कथामा चुज गर्नुपर्छ अनि लघुकथा लेख्नुपर्छ। र लेख्नुभन्दा पहिले कुन वाक्यबाट उठान गर्छु म, त्यो चाहिँ उसको दिमागमा रन्थनी राख्नु पर्ने हुन्छ। अनि कुन वाक्यबाट म समापन गर्छु भन्ने कुरा चाहिँ उसको दिमागमा रन्थनी राख्नुपर्छ एक दुई दिनदेखि। अब विषयवस्तु आयो, खुरुक्क 3-4 लाइनमा लेखिदिइहाल्यो के अरे उठान, अनि 3-4 लाइनमा समापन गरिदिइहाल्यो, त्यसरी होइन। त्यो 2-3 दिन खेलाउने दिमागमा कि कुन वाक्यले म समापन गर्छु र वाक्यले उठान गर्छु, यति कुरा चाहिँ सम्झिदिएर लघुकथा लेख्न चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर। यहाँ रोशन पराजुली सर भर्खर यहाँ उपस्थित भएको देखेको छु। उहाँले रमेन्द्र सरलाई चतरामा झलक झुलुक देखेको थिएँ भनेर लेख्नु भएको छ। ए मैले अघि पढिरहेको थिएँ।
ए
अनि निरौला प्रसाद नारायण पनि चतरामा देख्नुभयो अरे।
सरले होइन, रोशन सरले हायो हल्लो गर्नु भएन, चतरामा गर्नुभएको भए हुन्थ्यो नि त। ए
5 बजेतिर झुलुक।
चतरा आज चतरा गएको थियो,
ए ठिक छ। अब हामी बिदा हौँ।
ठिकै हो, देख्नु हुन्छ सर,
हजुर, हामी बिदा हौँ क्यार होइन?
हुन्छ, हवस् सर, हवस्, हुन्छ।
हस् त, धन्यवाद। आजको कार्यक्रममा उपस्थित भएर हाम्रो यो विमर्शको कार्यक्रम सुनेर केही ज्ञान लिने, जानकारी लिने र यो कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण महानुभावहरूप्रति एकमुष्ट आभार व्यक्त गर्दै आजका प्रमुख अतिथिका रूपमा पाल्नु भई आजको कार्यक्रमलाई शोभायमान बनाइदिनु हुने, उद्देश्य प्राप्तिमा पुग्न सहयोग पुर्याउनु हुने रमेन्द्र कोइराला सरलाई प्रति पनि हार्दिक आभार व्यक्त गर्दै आजको सम्पूर्ण कार्यक्रम यहीँ अन्त भएको अनुरोधका लागि जानकारीका साथ बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।